गेटसँगै भएको एआरआई क्लिनिकमा पठाउँछौँ। टेम्परेचर छैन भने चाहिँ उहाँ त्यसपछि भित्र अस्पतालभित्र प्रवेश गर्न पाउनुहुन्छ। तर हर समय उहाँहरूले चाहिँ फेस मास्क लगाएको कन्फर्म गरेर मात्रै हामीले भित्र पसाउने गरेका छौँ। यदि कसैलाई चाहिँ ज्वरो आएको खण्डमा 99.4 डिग्री भयो भने चाहिँ हामी यो फिभर क्लिनिकमा ल्याएर यहाँ चाहिँ एकजना हाम्रो मेडिकल अफिसर बस्नुहुन्छ। उहाँले चाहिँ सबै हिस्ट्री लिएर, specially contact history, travel history र अरू रेलेभेन्ट हिस्ट्रीहरू लिएर एक्जामिनेसन गरेर बिरामीलाई यहाँ राख्छौँ हामी। साथसाथै यहाँ पनि एउटा स्याम्पल कलेक्सन बुथ पनि छ। अनि जरुरत भएको खण्डमा स्याम्पल कलेक्सन बुथमा गएर स्याम्पल लिइसकेपछि बिरामीलाई चाहिँ हामीले आइसोलेसन वार्डमा राख्छौँ। त्यो बिरामीलाई यो कोभिड भएको नभएको कन्फर्मेसन हुँदासम्म र स्याम्पललाई चाहिँ हामीले जनस्वास्थ्य अस्पताल टेकुमा पठाउने गरेका छौँ।
क्राइटेरिया मिट गरेको छ भने हामी तिनीहरू त्यस्ता व्यक्तिहरूको चाहिँ स्वाब कलेक्सन चाहिँ यही बुथबाट चाहिँ गर्छौँ र त्यसको लागि चाहिँ पहिले चाहिँ हामी चाहिँ ल्याबलाई इन्फर्म गर्छौँ। ल्याबलाई इन्फर्म गरेपछि ल्याबले आवश्यक सामान उपकरणहरूसहित ऊ आउँछ र ऊ आएपछि यही स्वाब कलेक्सन बुथभित्र गएर त्यस्ता सङ्क्रमित अथवा शङ्कास्पद व्यक्तिहरूको चाहिँ स्वाब कलेक्सन गर्ने काम गर्छ।
यो चाहिँ श्री वीरेन्द्र अस्पतालको आइसोलेसन हल हो। हाम्रो श्री वीरेन्द्र अस्पताल अहिले कोभिड अस्पताल नभए तापनि भविष्यमा परिआएको खण्डमा चाहिँ हामीले कोभिड अस्पतालको रूपमा विस्तार गर्न सकिने बनाउनको लागि 100वटा बेडको तयारी गरेका छौँ, जसमध्ये 80वटा बेड चाहिँ यो आइसोलेसन हलमा हुन्छ। कोभिडको बिरामीहरू साधारणतया माइल्ड, मोडरेट र सिभियर भनेको सामान्य किसिमको र थोरै सपोर्ट चाहिने र एकदमै धेरै क्रिटिकल केयर सपोर्ट चाहिने तीन थरीमा विभाजन गरेर यसमा चाहिँ हामीले माइल्ड र मोडरेट दुई थरीको बिरामी राख्नलाई व्यवस्था गरेका छौँ। थरीको एन्ट्रेन्स छ, एउटा बिरामीको एन्ट्रेन्स पछाडिबाट छ। अब यसलाई चाहिँ हामीले सर्भिस एन्ट्रेन्स मान्नुपर्छ। यो सर्भिस एन्ट्रेन्समा चाहिँ हाम्रो औषधिहरू दिने, खानेकुराहरू र स्टाफले बिचमा आएर मोनिटरिङ गर्ने तीन किसिमले गर्न सकिने गरेर यसलाई चाहिँ हामीले एउटा सर्भिस रुमको रूपमा यो एन्ट्रेन्सबाट जाने गरेका छौँ। अब अहिले देख्न सक्नुहुन्छ हामी तयारीकै हालतमा छौँ। त्यसमा अब यो इन्फ्रास्ट्रक्चर चाहिँ यो चाहिँ हाम्रो आर्मी हस्पिटलको अथवा नेपाली सेनाको कल्याणकारी योजना अन्तर्गत जिओपिडी अथवा जेनरल ओपिडीको लागि बनाइएको हल हो। तर त्यसलाई नै अहिले हामीले खाली गरेर त्यहाँ भएको रिसोर्सेसलाई नै हामीले युज गरेर हामीले यसलाई चाहिँ एउटा कोभिडको आइसोलेसन हलको रूपमा डेभलप गर्दैछौँ। यसमा अहिले क्याबिनेट्सहरू अनि बेडहरू चाहिँ हामीले राखेका छौँ। अब यसमा चाहिँ हामीले एउटा रोबोट पनि युज गरेर त्यसको रोबोटको कन्सोल अथवा कन्ट्रोल प्यानल चाहिँ यो रुममा राखेर पनि हामीले एउटा टेस्ट गरेका छौँ। यो रोबोट चाहिँ हामीले यहाँभित्र पनि दुई थरीको बिरामी हुने, जसमा चाहिँ अलिकति सपोर्ट चाहिने बिरामीहरू जसलाई चाहिँ हामीले हाई केयर वार्ड भन्छौँ, भित्र रोबोट चाहिँ त्यहाँ हाई केयर वार्डमा हुन्छ र बाहिरबाट कम्प्युटर स्क्रिनबाट चाहिँ हामीले मोनिटर गरेर टेस्ट पनि गरिसकेका छौँ। कोरोना भाइरस डिजिज चाहिँ एकदम इन्फेक्सियस प्रकारको रोग भएको भएर यसमा चाहिँ अब स्टाफभित्र जाँदाखेरि चाहिँ हामीले फुल पिपिई अथवा पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट लगाएर मात्रै भित्र जानुपर्ने हुन्छ र साथमा बिरामीलाई टच गरिसकेपछि बाहिर आउँदा पनि त्यो पिपिई राम्रोसँग निकालेर मात्रै आउनुपर्ने भएको भएर हामीले दुई किसिमको एन्ट्रेन्स एक्जिट बनाएको छौँ। यो चाहिँ एन्ट्रेन्स हो, यसमा चाहिँ हाम्रो स्टाफले एन्टर गरेर नेक्स्ट रुममा पिपिई लगाएर भित्र बिरामीहरू को आइसोलेसन वार्डमा जानुहुन्छ र साथै नेक्स्ट हामीले उतापट्टि देखिएको चाहिँ एक्जिट हो। त्यहाँ एक्जिटमा चाहिँ पिपिई भित्र फुकालेर बाहिर आउनुहुन्छ र आइसकेपछि त्यो बाहिर देखिएको त्यो ट्याङ्कीभन्दा मुनि देखिएको दुईवटा बाथरुमहरूमा चाहिँ वास गरेर अर्को फ्रेस स्क्रब्स अथवा आउटर लुगाहरू लगाएर मात्रै त्यहाँबाट निस्किनुहुन्छ। त्यसो भएर हामीले यसलाई चाहिँ एन्ट्रेन्स र एक्जिट र डनिङ गरेर एन्टर गर्ने र डफिङ गरेर एक्जिट गर्ने भनेर दुई किसिमको एन्ट्रेन्स र एक्जिटको डोर्सहरू राखेका छौँ। पल्स अक्सिमिटरहरू राखेर एटलिस्ट उहाँहरूले आफ्नो भाइटल्सहरू चेक गर्न सक्ने, खाना लिन सक्ने, डस्टबिनमा गएर फोहोर फाल्न सक्ने त्यस्तो बिरामीहरूलाई चाहिँ हामीले आइसोलेसन हलमा राख्छौँ। प्लस यो हलमा चाहिँ हामीले अब अहिलेको टाइममा आइटीको ठुलो रोल भएको भएर यसमा चाहिँ हामीले हाई स्पिड इन्टरनेट, क्लोज सर्किट क्यामेरा प्लस पेसेन्टहरूलाई माइकहरू दिएर सकेसम्म यहाँबाट बाहिर मेडिकल पर्सनलहरूसँग कन्ट्याक्ट गर्न सकिने किसिमले चाहिँ यसलाई डेभलप गर्दैछौँ। अनि यसले गर्दाखेरि बिरामीलाई इनकेस अब केही प्रब्लम भयो भने तुरन्त भन्न सक्ने र कुनै अस्योरेन्स चाहियो भने पनि हामीले सजिलोसँग दिन सक्छौँ। तर यसमा माइल्ड पछि अलिकति मोडरेट टाइपको बिरामी जसलाई चाहिँ कोभिड बिरामी अलि एल्डरली पेसेन्टमा अथवा प्री एक्जिस्टिङ डिजिजहरू जस्तै डायबिटिज, ब्लड प्रेसर अनि दमको बिरामीहरूलाई इनकेस भएको खण्डमा चाहिँ उहाँहरूलाई अलिकति फ्रिक्वेन्टली अटेन्सन चाहिने र उहाँहरूलाई चाहिँ स्टाफले नै मोनिटरिङ गर्नुपर्ने खण्डमा चाहिँ हामीले यही भित्र भएको हाई केयरमा राख्ने व्यवस्था गरेका छौँ। यो चाहिँ हाम्रो हाई केयर हो, जसमा आइसोलेसन हलभित्र पनि जुन बिरामीहरू हुनुहुन्छ को-एक्जिस्टिङ डिजिज जस्तै दमको बिरामी, ब्लड प्रेसर, सुगरको बिरामीहरूलाई कोरोना भएको खण्डमा अथवा अलिक एल्डरली बिरामीहरू हुनुभएको खण्डमा चाहिँ हामीले हाई केयरमा राख्ने व्यवस्था गरेका छौँ। बाहिर स्टाफलाई भन्न सक्ने भए तापनि यहाँ बिरामीले भन्न नसक्ने जस्तो देखेर यहाँ चाहिँ कन्टिन्युसली हामीले हेल्थ प्रोफेसनल पनि पिपिई सुट लगाएर भित्र नै बस्ने गरेर व्यवस्था गरेका छौँ। यता लेफ्ट साइडमा चाहिँ बिरामीलाई परेको खण्डमा आइसोलेसनबाट आइसियु लानु पर्नको लागि लानु परेको खण्डमा चाहिँ एक्जिट चाहिँ यतापट्टि गरेको छौँ। प्लस अब कथम कदाचित बिरामीको डेथ भयो भने पनि यो एक्जिटबाट चाहिँ सिधै यो कोभिडको लागि बनाइएको मर्चुरीमा बिरामीले लाने व्यवस्था गर्दैछौँ। र साथसाथै मेरो लेफ्ट साइडमा बाहिरपट्टि चाहिँ हामीले अटोक्लेभ, जसमा चाहिँ यो वेस्टहरू म्यानेज गर्नको लागि अटोक्लेभ र जेनेरेटर पनि इस्टाब्लिस गर्दैछौँ। बिरामीलाई लान सजिलो होस् भनेर एम्बुलेन्सबाट आए पनि अथवा हाम्रो आइसोलेसनबाट आए पनि यहाँसम्म चाहिँ हामी गाडीमा ल्याउँछौँ। त्यसपछि बिरामीलाई हाम्रो पेसेन्ट ट्रान्सफर टिम, जसमा चाहिँ हाम्रो प्यारामेडिक्सहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ ऱ्याम्पको मद्दतबाट बिरामीलाई एक तला माथिको हाम्रो आइसियुमा लैजानुहुन्छ। त्यस्तै स्टाफहरू चाहिँ हामी स्टेयर्सबाट जान्छौँ। त्यस्तै यो बिल्डिङको ग्राउन्ड फ्लोरमा चाहिँ अटोक्लेभ र माथिको टप फ्लोरमा चाहिँ आरओ वाटर सिस्टमको व्यवस्था गरिएको छ।
हामीले यहीँ बसेर चाहिँ मोनिटर गर्न पनि सक्छौँ। यो जस्तै अहिले भित्र एउटा क्लास भइरहेको छ, टिचिङ क्लास भइरहेको छ आइसियु रिलेटेड, त्यही हामीले यहाँ बसेर मोनिटर गर्न सक्छौँ र चाहिएको खण्डमा सबै सम्पूर्ण बेडहरू यहीँ बसेर मोनिटर गर्न सक्छौँ। बिरामीको इन्ट्रान्स डोर हो, जसरी अब मैले उता देखाएँ त्यसरी यो छुट्टै डोर छ, बिरामी आउने बाटो एउटा छ भने स्टाफ जाने बाटो एउटा छ। यहाँबाट जसरी बिरामी आउँछ हामी यो एरियामा उसलाई रिसिभ गर्छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ त्यहाँ एउटा डोर, यो एउटा डोर, यो दुईवटा सेपरेट डोर बनाएको, त्यही इन्फेक्सन प्रिभेन्सन कन्ट्रोलको लागि नै मध्यनजर गरेर बनाइएको। अब यो चाहिँ हाम्रो आइसियु हो। यसमा जम्मा 20वटा बेडहरू छ आइसियु बेड, र 20वटा बेडलाई आवश्यक पर्ने कोभिडका बिरामीहरूलाई आवश्यक पर्ने उपकरणहरू पनि यसमा जडित छन्। जस्तै तपाईँ देख्न सक्नुहुन्छ त्यो मोनिटरहरू छ र सक्सन मसिन, एभ्रिथिङ हाम्रो रेडी नै छ। अब यहाँभित्र पनि हामीले यो एउटा एरिया बनाएको छौँ जसमा चाहिँ स्टाफहरू बस्नुहुन्छ, जुन एरिया चाहिँ सिल्ड नै छ। अब हामीले चाहिँ यो कन्स्ट्रक्सनकै दौरान पनि यो एउटा कुरालाई चाहिँ यो इन्फेक्सन प्रिभेन्सन कन्ट्रोल जसमा जो भनेको चाहिँ अब आइसियुमा केयर दिने स्टाफहरूलाई चाहिँ क्रस कन्टामिनेसन नहोस्, बिरामीबाट उनीहरूलाई नसरोस् र उनीहरूबाट बिरामीलाई नलागोस् भन्ने हिसाबमा चाहिँ यो सेफ्टीलाई मध्यनजर गरेर यो एउटा छुट्टै एरिया बनाएको हो।